बेला भयो, अहा को जाने अब, कन्यादान पनि सबै गरिसकेपछि बिदा गर्नुपर्छ, को जाने अब लिएर घर पुर्याउने। आजकल हाम्रोमा पनि त्यही समय छ है, बेहुली पक्षबाट कोही आउनुहुन्छ बेहुलीको साथी, अनि पुर्याउन जानु पनि हुन्छ नि, त्यस्तो चलन छ। आज कंस म जान्छु पुर्याउन मेरो बहिनीलाई, म पुर्याएर आउँछु, बडा मेरो बहिनी हो नि त, म पुर्याउँछु भनेर कंस अगाडि बढे। कंस अगाडि बढ्दै गर्दा उसको अहिले सोच राम्रो छ। हेर्नु, मान्छे कसरी बिग्रिन्छ भन्दा काम, क्रोध, लोभ, मोह मात्रै मात्सर्यले बिग्रिने हो। अहिलेसम्म त ठिकै छ मान्छे। मान्छेमा सुर र असुर भन्ने त दुइटै छ नि त यहीँभित्र है। कतिखेर के हुन्छ, सुर चढेपछि असुर आइहाल्छ है, सुर खुस्केपछि असुर आउने हो नि त, असुरले बास गर्ने हो। एकचोटि भन्नु न राधे राधे। जाँदै गर्दा जाँदै गर्दा अस्यास्त्वामष्टमो गर्भो हन्ताय वहसे बुध इत्युक्त सकल पापो भोजनम कुलपांसन। हे भोज, हे भोजराज, हे भोजवंशीका राजकुमार, तिमीले जसलाई लैजाँदैछौ नि रथमा राखेर, त्यही रथमा लिएर जाने तिम्रो बहिनीको आठौँ गर्भले तिम्रो मृत्यु हुन्छ। आकाशवाणी भयो। अरे यस्तो पनि हुन्छ सम्म, कहाँबाट अब म के गर्न आँट्दैछु, के भयो अब? हतार हतार तरवार निकालेर अहिले नै मारिदिन्छु, के को अब अष्टम गर्भ भन्यो, अहिले नै मारिदिइहाल्छु म देवकीलाई भनेर तरवार निकालेर चुल्ठामा समातेर रथबाट तल झारेर अब तरबार हान्न खोज्दैछ। वसुदेव हतार हतार उत्रिनु भयो र दाजु दाजु दाजु, एकछिन एकछिन, तपाईँको यो बहिनी हो, आफ्नै बहिनी हो, मार नमार्नु, अहिले नमार्नु, तपाईँलाई आठौँ गर्भको भय होइन, आठौँ गर्भले मार्ने होइन, मलाई आठौँ गर्भले मार्ने हो। अनि देवकीले त केही गर्ने होइन नि त तपाईँलाई, बरु म पहिलो बच्चादेखि आठौँ गर्भसम्मका आठवटै बच्चा तपाईँलाई दिन्छु, जन्मिने बित्तिकै तपाईँ जे गर्नु तपाईँको खुसी, तर मेरी देवकीलाई केही नगर्नु भनेर माग्नुभयो। एकचोटि भन्नु न राधे राधे। त्यसरी भनेपछि कंसले यसो विचार गरेर ठिकै हो, ठिकै हो नि, तपाईँ आठै गर्भले मर्ने हो, म अब देवकीबाट मर्ने होइन, अरे किन डराउनु भन्यो, तरबार दाबमा लगायो अनि फेरि।